हुन्छ, आज हाम्रो 2078 सालको असार महिना आज 23 गते, 23 गते होइन, 23 गतेको दिन आज हामी परमेश्वरको आराधना स्तुति प्रशंसा आज बिहान हामीले गरेका छौँ। र अब आज हामी फेरि सदा जस्तै छोटो वचन हेर्नेछौँ। परमेश्वरको वचनमा हामीलाई के भनिएको छ, परमेश्वरले हामीलाई के सिकाउनु हुँदछ, परमेश्वरको वचनबाट हामी के सिक्न सक्दछौँ र हाम्रो जीवन कसरी हामी परिवर्तन हुँदछ, कसरी हामी हाम्रो जीवन परिवर्तन गर्न सक्दछौँ, परमेश्वरले हामीलाई के अराउनु भएको छ, के गर भन्नुभएको छ, के नगर भन्नुभएको छ, यस्तो कुराहरू हामी आज बिहान फेरि पनि हेर्नेछौँ। हामीले फेरि पनि आज व्यवस्थाको पुस्तकबाट हेर्नेछौँ। व्यवस्थाको पुस्तक हामी निरन्तर रूपमा गरिराखेका छौँ। आज व्यवस्थाको पुस्तकको 27 अध्यायबाट हामी हेर्नेछौँ र हामी हेर्नेछौँ अन्तिम पद, यो चाहिँ हो 26 पद। 27 अध्यायको 26 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ, तपाईँहरू पल्टाउनुहोस्। तपाईँहरूको माझमा आज व्यवस्थाको पुस्तक 27 अध्यायको 26 पदको बारेमा हामी केही मात्रामा चर्चाहरू गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यस व्यवस्थाका वचन पुरा गरी पालन नगर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन।
आमेन।
यहाँनिर के भनिएको हो भनेदेखि माथिबाट अब हेर्दै जाँदाखेरि मोसा भन्ने मान्छेसँग परमेश्वर बोल्नु भएको छ, जुन मोसालाई परमेश्वरले छान्नु भएको छ, जुन मोसाले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट ल्याउने क्रममा अगुवाई गरेको छ र त्यसमा परमेश्वरले पुरा पुरा सहायता गर्नुभएको छ। र यही कुरालाई लिएर अब 40 वर्ष बित्न लागि, 40 वर्षको क्रम बित्ने क्रममा अब ती मानिसहरू जति पुराना मानिसहरू थिए मिश्र देशबाट आएका, ती सबै मान्छे मरिसकेका छन्। र अब मिश्र देशबाट आउँदाखेरि कति नजन्मेका मानिस अनि जन्मेर बच्चा भएका मानिसहरू अहिले ठुला भएका छन्, ती युथ जवान भएका छन् अनि उनीहरू मात्रै अब इजरायलमा पस्न खोजिराखेका छन्, अरू सबै बितिसकेका छन्। र मोसाले तिनै जवानहरूलाई इजरायलभित्र पस्दाखेरि के गर्नुपर्छ, के गर्नु हुँदैन, परमेश्वरको योजना के हो, तिमीहरू को हौ, के गर के नगर, यी सबै कुराहरू परमेश्वरले मोसालाई ती मानिसहरूलाई बताउनलाई आदेश दिनुभए बमोजिम बताइराखेको अवस्था छ। जुन कुरा आज मैले पटक पटक भनिराखेको छु, हामी पनि इजरायलीहरू हौँ बाई फेथ, विश्वासको कारणले गर्दा, किनभने हामी इजरायलको परमेश्वरलाई विश्वास गर्दछौँ, अब्राहम इसहाक याकुबको परमेश्वरलाई विश्वास गर्दछौँ। त्यसकारण अब्राहम इसहाक याकुबसँग हाम्रो विश्वासको नाता सम्बन्ध जोडिएको छ। त्यसैले गर्दा हामी पनि छानिएका व्यक्तिहरू हौँ र त्यसैले गर्दा यो वचन हामीहरू सबैजनाको लागि त्यत्तिकै लाभदायक छ। यहाँ परमेश्वरले के भन्नुहुन्छ भनेदेखि, परमेश्वरले अगाडिदेखि नै हामीले हेर्दै जाँदाखेरि परमेश्वरको एउटा फोकस मानिसहरूमा के छ भनेदेखि आज्ञा पालन गरून्। आज्ञा पालन गर्नु र आज्ञा पालन नगर्नुको कुराहरू यहाँनिर बताइएको छ। र आज्ञा पालनको विषय कहाँदेखि सुरु भएको छ त भन्दा सुरुदेखि नै सुरु भएको छ। परमेश्वरले जब आदम र हव्वालाई बनाउनु भयो, तर तब उहाँले भन्नुभयो, हे आदम, तँलाई सम्पूर्ण कुराहरू खानलाई दिएको छ, तर यो एउटा फल चाहिँ नखा अनि यो फल चाहिँ नछो, तर यो के गर त भन्दाखेरि यो अदन बगैँचालाई वृद्धि गर्दै जाऊ भनेर जब परमेश्वरले यसरी आदमलाई आदेश दिनुभयो, आज्ञा दिनुभयो, अब परमेश्वरले केही अरू कुरो खोज्नु भएको त होइन, तर आज्ञा पालन खोज्नु भएको थियो। अनि परमेश्वरले भनेको नमानेर अर्कै शक्तिको पछि लागेको हुनाले, परमेश्वरलाई इन्कार गरेको हुनाले, पुरै इन्कार त होइन, तर चाहिँ के भनेदेखि एउटा खुट्टा यता एउटा खुट्टा उता गरेको हुनाले ऊ के गर्यो, फस्यो। हाम्रो नेपालीमा पनि भनाइ छ नि, अनि दुईटा नाउमा एउटा एउटा खुट्टा राख्यो भने त डुबिहाल्छ नि मान्छे। अनि किनभने एउटा नाउ यता जान्छ, एउटा नाउ उता जान्छ, दुई अनि खुट्टा कि त लामो बाँस जस्तो हुनु पर्यो, तैपनि भ्याउँदैन। अनि त्यो प्रकारले चाहिँ त्यो आदमले के गर्यो त भन्दाखेरि परमेश्वरको आज्ञा पालन पनि गरे जस्तो गर्यो, आदि आदि गरेन। आदि चाहिँ किन गरेन, अर्को शक्तितिर पनि ऊ लाग्यो। त्यसले गर्दाखेरि परमेश्वरमा ऊ एक मनको नभएको हुनाले गर्दा उसले दण्ड पायो। र यो त्यो मृत्युदण्ड, त्यो जुन मृत्युदण्ड उसले पायो, त्यो मृत्युदण्ड अहिलेसम्म पनि हाम्रो टाउकोमा, हाम्रो शिरमा झुन्डिएर बसिरहेको छ। मृत्यु रूपी दण्ड अहिलेसम्म पनि हामी त्यस्तो भइरहेको छ। जोसुकै पनि मान्छे मर्नु नै पर्दछ। अब यहाँनिर परमेश्वरले के भन्नुभएको छ त भन्दा, तिमीहरूलाई पाप स्वभाव आयो, अब तिमीहरूलाई के गर्ने त भन्दा आज्ञा पालन, फेरि पनि तिमीहरूले आज्ञा पालन गरिरहनु पर्छ। आज्ञा पालन गर। जसले आज्ञा पालन गर्दछ त्यसलाई परमेश्वरले भन्नुहुन्छ धन्यको हो त्यो मानिस जसले मेरो कुरा मान्यो, धन्यको त्यो मानिस जसले मैले दिएको वचन अनुसार जीवन जियो। र अनि त्यस्तै गरिकन जसले परमेश्वरको वचन अनुसार जीवन जिउँदछ, जसले परमेश्वरको आज्ञा पालन गर्दछ, त्यो मानिस परमेश्वरको नजरमा धन्यको हो। तर जसले परमेश्वरको आज्ञा पालन गर्दैन त्यो मानिस श्रापित हो भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। जसले आज्ञा पालन गर्दैन, वचन सुनेर पनि आज्ञा पालन गर्दैन, त्यो मानिस चाहिँ के हो त भन्दाखेरि, एकदमै परमेश्वरले दिने उसलाई श्रापित। त्यसकारणले तपाईँ श्रापित हुन चाहनुहुन्छ कि आशिषित बन्न चाहनुहुन्छ? यदि हामी आशिषित बन्न चाहन्छौँ भने हाम्रो मालिक, हाम्रो प्रभु, हाम्रो सर्वशक्तिमान परमेश्वर, सबै कुरा बनाउने परमेश्वर, हामीलाई पनि बनाउने परमेश्वर, उहाँको इच्छा भयो भने अहिले नै भर्खरै पनि उहाँले हामीलाई तानेर लान सक्नुहुन्छ। अनि उहाँको इच्छा हुँदाखेरि हामी केही दिन अरू पनि बाँच्न सक्छौँ, केही वर्षहरू पनि बाँच्न सक्छौँ। होइन, उहाँलाई इच्छा भएन भनेदेखि आज नै एउटा रोग लागेर अथवा आज नै कुनै कारणबाट हिँड्दा हिँड्दै कुनै कारणबाट आज नै पनि हामीलाई उठाइ लान सक्नुहुन्छ, मर्न सक्छौँ हामी। त परमेश्वरको हातमा मात्रै सबै कुरो छ भने सबै कुरो उहाँले बनाउनु भयो। पृथ्वी, स्वर्ग, समुद्र, ग्यालेक्सी, सम्पूर्ण कुराहरू उहाँले बनाउनु भयो। त्यसै कारणले गर्दाखेरि हामी उहाँको सामुन्ने नथिङ नथिङ, एउटा बालुवाको कण जति पनि हामी होइन। तर पनि परमेश्वरले हामीलाई वास्ता गर्नुभयो कि उहाँले हामीलाई भन्नुभयो तिमीहरू आज्ञा पालन गर, मैले भनेको मान। जसले मैले भनेको मान्दछ त्यसलाई चाहिँ के हुँदछ त भन्दा आशिष मिल्दछ। जसले मैले भनेको मान्दैन त्यसलाई आशिष मिल्दैन, त्यसलाई श्राप मिल्दछ। अब यहाँनिर भनिएको कुरा के त भन्दाखेरि यस व्यवस्थामा व्यवस्थाका वचन पुरा गरी पालन नगर्ने मानिस श्रापित होस् भनेपछि व्यवस्था पालनको कुरा आयो। अब फेरि हेर्नुहोस् है, व्यवस्था पालनको कुरा आयो। हिजो अस्ति पनि हामी त्यो इङ्ग्लिस सर्भिसमा छलफल गर्दैछौँ थियौँ, अन्तर्राष्ट्रिय स्तरका पास्टरहरूले पनि भन्दै हुनुहुन्थ्यो कि बाइबललाई हामी व्याख्या गर्छौँ भने व्यक्ति पछिको तरिकाको व्याख्या गर्नाले क्रिस्चियनहरू पनि भ्रममा जिराखेका छन्, एउटा बाटोमा होइन कि एउटा भ्रममा जिराखेका छन्। किन त भन्दा अहिले धेरैजसो मानिसहरूले के पनि विचार गर्दैछन्, धेरै चाहिँ नभनौँ, केही केही मानिसहरूले नेपालमा पनि छन्, मानिसले के भन्छन् भने होइन व्यवस्था पालन गर्यो भने त यता मुक्ति हुँदैन, व्यवस्था सेवस्था केही पालन गर्नु पर्दैन हो। त्यसकारण किन पालन गर्नु पर्दैन त भन्दा हामीलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। व्यवस्थाद्वारा मृत्यु आउँछ, अनुग्रहद्वारा जीवन आउँछ भनेर नयाँ नियममा लेखेको पनि छ। तर समस्या चाहिँ के छ त भन्दाखेरि त्यसलाई कुन प्रसङ्गमा भनेको हो, यता पुरानो नियममा पालना गर मैले भनेको आज्ञा पालना गर भनेको कुन कुन प्रसङ्गमा लेखेको, त्यो हाम्रो कुन जीवनको कुन प्रसङ्गमा लागू हुन्छ। नयाँ नियममा भनेको कुरा चाहिँ व्यवस्थाद्वारा व्यवस्था पालन गर्नाले मृत्यु आउँछ, तर चाहिँ हुनाले चाहिँ अनुग्रहद्वारा चाहिँ जीवन प्राप्त हुन्छ, उद्धार मुक्ति हुन्छ भन्ने कुरा कुन प्रसङ्गमा भनेको हो? ती दुईटालाई हेर्दाखेरि दुईटा एकै ठाउँमा मिलाउँदाखेरि मिल्छ कि मिल्दैन, दुईटा एउटालाई अर्काले रिप्लेस गर्छ कि गर्दैन भनेको मतलब व्यवस्था पालन नगरे पनि भयो, अनुग्रहको लागि अनुग्रह मात्रै भए पुग्यो, हुन्छ कि त्यो हुन्छ कि हुँदैन भनेर हामीले साँच्चै नै एउटा तरिकाबद्ध तरिकाले बाइबललाई अध्ययन गर्ने हाम्रो बानी नपरेको हुनाले गर्दा कतिपय तथाकथित पास्टरहरूले सिकाउने कुराले गर्दा हाम्रो दिमाग के हुन्छ, बिग्रिन सक्छ। अब यहाँनिर कुरा आयो, व्यवस्थाद्वारा मृत्यु आउँछ, अनुग्रहद्वारा उद्धार आउँछ। हो, त्यो कुरा सही कुरा हो, सही कुरा हो। यो मानेमा सही कुरा हो कि व्यवस्था कसैले पालनै गर्दैन भने, व्यवस्था पालनै गर्दैन भने अनुग्रह आउँदै आउँदैन। जस्तो उदाहरणको लागि तपाईँलाई पिउनु पर्नेछ पानी, ग्लासमा तपाईँ पानी हाल्नुहुन्न भने तपाईँ कसरी पानी पिउनुहुन्छ भनेको जस्तै हुन त अब अलग्गै खाए पनि हुन्छ, त्यहाँ आँखुरामा हुन्छ, धाराबाट हातले यसो गरेर खानुहुन्छ, त्यहाँ हात हुन्छ। त्यस्तै गरिकन तपाईँ त्यसै केही पनि नगरिकन धारामा टुटी लगाएर आ गरेर पिउनुहुन्छ, त्यहाँ मुख हुन्छ, ओठ हुन्छ, त्यसले थापिराखेको हुन्छ। मुखमा पानी हाल्नु र पिउनु भनेको चाहिँ फरक कुरा हो नि। मुखमा पानी हालेर थुक्न पनि सकिन्छ, फ्याँक्न पनि सकिन्छ। आज कति मानिसहरूले परमेश्वरको व्यवस्थालाई के गर्छन्, कचौरामा हाल्छन्, पिउँदैनन्। कतिजनाले मुखमा हाल्छन्, पिउँदैनन्, ओकलिदिन्छन्। अब यहाँनिर कुरो के आयो भने तपाईँले विचार गर्नु, व्यवस्था र अनुग्रह भन्ने बित्तिकै कचौराको पानी र कचौरा अथवा मुख र पानी भनेको जस्तै हो। त्यसलाई ननिलेसम्म तपाईँको त्यो पानी त पिइँदैन, जबकि त्यो पानी भनेको पछि जीवनको पानी हो। जब त्यो जीवनको पानी तपाईँले निल्नुभयो भनेपछि तपाईँमा अनुग्रह प्राप्त हुन्छ। होइन तपाईँले त्यो पानी नै पिउनु भएन, कचौराको कचौरैमै राख्नुभयो अथवा ग्लासको ग्लासमै राख्नुभयो अथवा मुखको मुखमै राख्नुभयो भने तपाईँलाई त तिर्खा त लागिरहन्छ। त्यही भएर अघि गीतले भन्दछ, येशू भन्छ जसले मलाई पिउँछ उसलाई कहिल्यै तिर्खा लाग्दैन। भनेको मतलब हामीले प्रभु येशूलाई मुखमा मात्रै राख्ने होइन, यानि कि जाने दिमागमा मात्रै राख्ने होइन, निल्ने, उहाँलाई, उहाँको आज्ञा पालन गर्ने। त आज्ञा पालन गर्यो भने मात्रै, सुन्नुहोस् है, आज्ञा पालन गरेमा मात्रै अनुग्रह प्राप्त हुन्छ। अब प्रश्न उठ्यो, बाइबलमा कतिवटा आज्ञाहरू छन् त भन्दा लगभग भनौँ 20,000वटा आज्ञाहरू छन् दिएका। 20,000वटा आज्ञा पालन गर्दा गर्दा त म त थोत्रो भइसक्छु नि हो, कहाँ पालन गर्दा? आज एउटा पालन भयो, अर्को भोलि बिग्रिन्छ, भोलि पालन, कहिल्यै पनि सबै आज्ञा त पालन गर्न सकिँदैन। आज्ञा पालन नगरिकन अनुग्रह आउने हो भनेदेखि त के भन्छ, आज्ञा पालन नगर्नेको अनुग्रह प्राप्त नहुने हो भने त आज्ञा पालन त गर्नै सक्दैन नि। किन त्यति धेरै आज्ञाहरू छ, त्यति धेरै नियमहरू छ, त्यति धेरै व्यवस्था छ बाइबलमा। सबै व्यवस्थाकै पुस्तक त हो। यो गर यो नगर भन्नुको मतलब व्यवस्थै हो, नियमै हो। देशको कानुन जस्तै यो परमेश्वरको कानुन हो, देशको संविधान भनेको जस्तै यो परमेश्वरको संविधान हो। सबै कुरा मानेन भनेदेखि त अनि खै अनुग्रह नआउने रहेछ त, हामी त मृत्यु हुने रहेछ त, हामी त नर्कमा जानुपर्ने रहेछ त, त्यो प्रश्न आउँछ फेरि। तर त्यो होइन, किनभने तपाईँलाई म यसरी जवाब दिउँ, फेरि पटक पटक मैले भनेको छु, कुनै पनि एउटा विद्यार्थीले अहिले यहाँ सफल पढिरहेछ, 9 क्लासमा पढिरहेछ, अहिले उसले पढिरहेछ, अनि उसको अब पढिरहेछ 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 पढिरहेछ, पढ्छ, होमवर्क गर्छ, अनि अनलाइनमा पढ्छ, फेरि के बुझेन मलाई पनि सोध्छ, अनि त्यसपछि दिनभरि पनि पढिरहेछ, अनि यसो केही भेट्यो भने के हेरिहाल्छ, युट्युबबाट पनि हिजो पढ्दै थियो, पढिरहेछ, के फ्रेक्सन के के पढेको भन्दै थियो, पढिरहेछ पढिरहेछ पढिरहेछ, पढ्दा पढ्दै पढ्दा पढ्दै उसले अब भोलि गएर जाँच आउँछ, अब उसको जाँच त दिनै पर्नेछ। अब जाँचमा उसले 40 काट्यो भने पास हुने थियो, पढ्न त पढिराखेको हो नि, उसले ठ्याक्क कति ल्यायो त भन्दा 38 नम्बर ल्यायो, ल पास भयो त, 40 काटे पास हुनुपर्नेमा के गर्यो उसले 38 नम्बर मात्रै ल्यायो। उसले पढ्न चाहिँ मेहनत गरेर पढेकै हो, नबुझेको कुरा पनि सोधेकै हो, घोक्ने कुरा घोकेकै हो, अनि जाँचमा पनि लेख्नलाई एकदमै सोची सोची लेखेकै हो। अब यहाँभन्दा उता मलाई आउँदैन गुवा गएर छोडेको पनि हो, अनि त्यो टिचरलाई कापी दिएको पनि हो, टिचरले राम्रोसँग कापी जाँचेको पनि हो। जाँच्दाखेरि त जसरी जाँच्दा पनि 38 भन्दा बढी आउँदैन त केटाको, फेल भयो। अब त्यसपछि आएर के हुन्छ त, घर त्यहाँनिर आएर के प्रोसेस चल्छ भन्दाखेरि टिचरले विचार गर्दछ, ओहो यसले त 40 काटेमा 38 पो ल्यायो भनेर मनमा विचार गर्दछ र भन्छ मन मनमै, यो त अनुशासित पनि छ केटो, भनेको पनि मानिराखेको छ, अनुशासित छ, टाइममा होमवर्क पनि बुझाएको छ, टाइममा गर्नुपर्ने कामहरू पनि गरिराखेको छ, तैपनि यसले 38 मात्रै ल्याएछ, 2 नम्बर पुगेन। अब यसलाई म के गर्छु, 2 नम्बर प्लस थपिदिन्छु र 40 बनाएर पास गरेर पठाइदिन्छु, ल 40 प्राप्त भयो। अनि ऊ के गर्यो, मक्ख पऱ्यो, म त पास भएँ, तर ऊ त फेल भएको थियो, खास फेलै भएको थियो, तर चाहिँ के भयो त भन्दा पास भयो। उसलाई थाहा भयो कि अब म पास भएँ। तर अब उसलाई चाहिँ त्यो फेल भएको मान्छे पास पार्ने चाहिँ को थियो त भन्दाखेरि उसको टिचर हो त, टिचर हो, तर टिचर मात्रै हो त होइन। उसले यदि टाइममा होमवर्क नगरेको भए, टाइममा नपढेको भए, टाइममा चाहिँ के भनेदेखि एसाइनमेन्ट नबुझाएको भएदेखि, जाँच दिन नगएको भएदेखि, जाँचमा ध्यान दिएर नलेखेको भएदेखि उसले 35 कमाउँथ्यो र कमाउँदैन थियो। उसले त 0 कमाउँथ्यो होला, अथवा 2 नम्बर कमाउँथ्यो होला, 10 कमाउँथ्यो होला। अनि त्यस्तो जाँचैमा दिन नआएको मान्छे अथवा जाँच दिएर पनि 10 नम्बर अथवा 5 नम्बर ल्याएको अथवा 20 नम्बर ल्याएको मान्छेलाई टिचरले के गर्छ, ओहो यो त अनुशासित भए पनि, राम्रो भनेको कुरा माने पनि, अनुशासित विद्यार्थी भए पनि 20 नम्बर मात्रै ल्याएछ, 10 नम्बर मात्रै ल्याएछ, म त अनुग्रह गर्न सक्दिनँ हो, अनुग्रह छैन यसमा, यसमा म नम्बर थपेर दिन सक्दिनँ। अब के भयो, साँच्चै नै फेल भयो। अब किनभने उसले आफूले सके जति कार्यहरू गरेन, आफूले सकेको जति उसले बिचमा ठग्ने काम गर्यो, होमवर्क गरिस् भन्दा गरेँ भन्यो गरेन, प्यारेन्टलाई पनि ठग्यो, बाबुआमालाई पनि गरिस् भन्यो गरेन, गरिस् भन्यो गरेन, गरेकै थिएन, ढाँट्दै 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 छल्दै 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 आउँदाखेरि त जाँच दिने बेलामा त 40 ल्याउनु पर्ने त 20 नम्बर पनि ल्याएछ। उसले त भनेको पढेँ भनेको कुरा त सबै झुटो रहेछ, त्यसकारण ऊ फेल भयो, अनुग्रह पाएन। त्यस्तै गरिकन बाइबलमा पनि हामीलाई के भनिएको छ भने तपाईँ यदि व्यवस्था नै पालन गर्नुहुन्न भने प्रभु येशूको अनुग्रह प्राप्त हुन्छ कि हुन्न? त हुन्न, हुन्न है हुन्न। किन हुन्न त भन्दाखेरि तपाईँ यदि व्यवस्थै पालन गर्नुहुन्न भने क्रिस्चियन तपाईँ प्रभु येशूलाई विश्वासै गर्नुहुन्न, एक नम्बर पहिलो कुरा, प्रभु येशूलाई विश्वासै गर्नुहुन्न भने प्रभु परमेश्वरले भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ, जसले मेरो पुत्रलाई विश्वास गर्दछ उसलाई म उद्धार दिन्छु। तर तपाईँ हामी विश्वासै गर्दैनौँ भनेदेखि मुक्ति हुन्छ, अनुग्रह पाउँछ? पाउँदैन। फेरि व्यवस्थामा भनिएको छ मान्छेलाई हत्या नगर भनेको छ। तपाईँ हामी हत्या गर्यौँ अनि प्रभु येशूलाई अनि प्रभु येशूको अनुग्रह पाउँछ? पाउँदैन। तपाईँ चर्चमा हामी जान्छौँ तर प्रभु येशूको के भन्छ हामी चोर्छौँ, ढाँट्छौँ, लुट्छौँ, मान्छेहरूलाई सताउँछौँ, व्यभिचार गर्छौँ, बलात्कार गर्छौँ। अनि यो गर्यो भनेदेखि प्रभु येशूकोबाट आउने अनुग्रह तपाईँमा प्राप्त हुन्छ? हुँदैन। यदि प्राप्त हुन्थ्यो भने प्रभु येशूलाई विश्वास गरेर पनि अनि विश्वास गरेर पनि अनुग्रह प्राप्त हुन्थ्यो भने प्रभु येशू कहाँ गएर चाहिँ प्रभु तिमी को भन्दा मैले यस्तो यस्तो गरेँ, यस्तो तपाईँको नाममा भूतहरू धपाएँ भन्ने मान्छेलाई किन चिन्दिनँ भनेर इन्कार गर्नुभयो त प्रभु येशूले? त्यसकारण हामी के हुनुपर्छ भने एउटा परमेश्वरको नजरमा इमान्दारी आज्ञाकारी व्यक्ति हुनुपर्छ। आज्ञाकारी गर्दै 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 जाँदाखेरि हामी सबै 20,000 को 20,000 त गर्नु पर्दैन, तर मुख्य मुख्य परमेश्वरले भनेका आज्ञाहरू हामीले पालन गर्यौँ भने परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। हामी सबका सब आज्ञाहरू पालन गरेर स्वर्ग जान्छु भन्दा चाहिँ सम्भव हुँदैन। त्यो अहिलेको के भनेको भनेदेखि व्यवस्थाद्वारा मृत्यु हुन्छ, तर अनुग्रहद्वारा उद्धार हुन्छ भनेको कुरो के मानेमा सत्य हो भने, यदि कोही मान्छेले मलाई अनुग्रह चाहिँदैन, म व्यवस्था पालन गरेर मात्रै भए पनि म स्वर्ग जान्छु, मलाई किन चाहियो येशू भनेर कोही मान्छेले भन्छ, कोही मान्छेले त्यसो गर्दैछ भने त्यो चाहिँ स्वर्ग जान सक्दैन। यो बाइबलमा भएको 20,000को 20,000वटा आज्ञा पालन गरे तापनि उसले यदि प्रभु येशूको अनुग्रह पाएन भने चाहिँ ऊ स्वर्ग जान सक्दैन। तर आज्ञा पालन नगर्ने पनि जाँदैन फेरि। त्यसकारण हामीले हाम्रो जीवनमा के गर्नु पर्यो? आज्ञा पालन गर्ने काममा लागिरहनु पर्दछ, जसले गर्दा त्यो हामीले गरेको आज्ञा पालनले गर्दा, हामीले जिएको अनुशासित जीवनले गर्दा परमेश्वरले हामीलाई के भन्नुहुन्छ, तँ त अझै पापी त छस्, तर तँलाई तैँले मेरो आज्ञा पालन गरिस्, तैँले मैले भनेको मानिस्, तैँले मेरो कुरा सुनिस्। त्यही पनि मैले पटक पटक भन्ने गरेको छु, येशूले भन्नुभएको कुरा, तिनै मेरा भाइ र आमाहरू हुन् जसले मेरो वचन सुन्छ र पालना गर्छ, दुवैवटा गर्छ, सुनेर मात्रै हुँदैन, पालना गर्छ, तिनीहरूलाई चाहिँ म भाइ र आमाको रूपमा राख्छु र स्वर्गमा भनेर भन्नुभएको आफ्नो परिवारमा। त्यसैले गर्दा आजको वचनले हामीले के बुझ्नु पर्दछ भने,
आमेन।
यहाँनिर भनिएको जुन कुरा छ, मोशाले भनेको कुरा छ, तिमीहरूले के गर, व्यवस्थाका पुस्तकमा लेखेको कुरा सबै पालना गर। सबै पालना गर्ने क्रममा कतिवटा चिप्लेर जान्छ, त्यसमा नो प्रब्लम, चिप्लिने कुरामा चिप्लिँदै जान्छ, हामी कमजोर छौँ, प्रभुलाई थाहा छ। तर हामी पालना गर्दै गयौँ भनेदेखि परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ र हामीलाई धन्यको भन्नुहुन्छ, आफ्नै ठाउँमा राख्नुहुन्छ, स्वर्गमा राख्नुहुन्छ। यो पृथ्वीमा हुँदा पनि हामीलाई उहाँले आशिषित बनाएर राख्नुहुँदछ। त्यसकारण हामीहरूले आज्ञा पालन, व्यवस्था र अनुग्रहलाई दुई ठाउँमा छुट्टा छुट्टै राख्नु हुँदैन, एकै ठाउँमा राख्नुपर्छ। अनुग्रह पाउनको लागि व्यवस्था पालन गरौँ, अनि जसले गर्दा परमेश्वरले उहाँबाट अनुग्रह हामीलाई दिनुहुँदछ भन्ने कुरा यसबाट हामी बुझ्दछौँ। त्यसले गर्दाखेरि हामी हाम्रो जीवन जिउने कुरामा आजबाट चेन्ज गर्नुपर्दछ। कुनै पनि कुराको ले हामीलाई भ्रममा नपारोस् भन्दै आजको वचन म यहीँ राख्दछु। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
आमेन।
आमेन।